नमस्ते, welcome छ विपुल अफिसियल युट्युबमा। आज विशेष दिन माता तीर्थ औँसी हैन, मदर्स डे। पक्कै पनि सबैजनाले मदर्स डे मनाउनु भयो, आमा हुनेहरूले विशेष मनाउनु भयो, आमा नहुनेहरूले माता तीर्थमा गएर आमाको सम्झनामा हैन, आमालाई सम्झिएर औँसी मनाउनु भयो। म पनि आज आमालाई भेट्न गइनँ किनभने मेरो घर एकदम टाढा छ, नेपालगञ्ज हैन, म यता काठमाडौँमा छु। अनि नेपालगञ्ज भनिसकेपछि एकदम गर्मी हुने ठाउँ पनि हो। छोरी सानो भएको हुनाले हैन उसलाई गर्मी सहन सक्दिनँ उसले, त्यो कारणले गर्दाखेरि म चाहिँ नेपालगञ्ज गइनँ। तर पनि बिहानै उठेर मम्मीसँग कुराकानी चाहिँ भयो, भिडियो कलमा कुरा गरेँ हैन। कुराकानी त प्रायः हामी गरिरहेको हुन्छौँ हैन, फोनमा गरिरहेको हुन्छौँ, भिडियो कल गरिरहेको हुन्छौँ। सामाजिक सञ्जालले चाहिँ हामी जति टाढा भए पनि नजिकै चाहिँ बनाएको छ हैन। तर पनि आज विशेष दिनमा अब मम्मीसँगै बसेर हैन मनका कुराकानी गर्नका लागि चाहिँ त्यो वातावरण हुन सकेन, त्यसमा चाहिँ एकदम खिन्न पनि लाग्यो मलाई हैन। तर पनि केही छैन हैन, अब यो माता तीर्थमा आमालाई भेट्न नपाए पनि अर्को माता तीर्थमा चाहिँ अवश्य पनि भेट्नेछौँ हामीले हैन। जस आज माता तीर्थ आमाको मुख हेर्ने दिन भनिसकेपछि सबैजनाले विशेष विशेष नै मनाउनु भएको छ हैन। किनभने आमा भन्ने चिजै यस्तो चिज हो हैन, जुन चिजहरू चाहिँ हामीले शब्दकोशमा खोजेर भेट्छौँ, तर हैन हाम्रो व्यवहारिक जीवनमा चाहिँ आमा शब्द र आमा खोजेर कहीँ कतै पनि भेट्दैनौँ क्या हैन। त्यो कारणले गर्दाखेरि आजको यो विशेष दिनमा हामी जति टाढा रहे पनि आफ्नो काम छोडेर आफ्नो सबै कुरा छोडेर चाहिँ आमालाई यो एक दिन चाहिँ हामीले दिनुपर्छ हैन। त्यो पक्कै पनि सबैजनाले गर्नुभएको छ। अब आमा भनिसकेपछि सबैजनाले आफ्नो फरक विचार फरक विश्लेषणहरू चाहिँ राख्नुहुन्छ हैन। मलाई चाहिँ के लाग्छ भनेदेखि आमा भन्ने चिज हैन आफू मरेर हामीलाई जन्माएको हाम्रो अस्तित्व हो क्या हैन। यदि आमा नै नहुने हो भने, आमा नै रहनु भए हुनुहुन्न थियो भनेदेखि हैन आज न तपाईँ हामी जन्मिन्थ्यौँ, न तपाईँ हामीले म भनेर भन्न पाउँथ्यौँ हैन। त्यो कारणले गर्दाखेरि आमा हाम्रो अस्तित्व हो जस्तो लाग्छ मलाई हैन। आमाबाट सुरु भएको हाम्रो जीवन हैन, आज हामीले म हैन फलानु भन्न पाएका छौँ जस्तो लाग्छ मलाई हैन। त्यो कारणले गर्दाखेरि प्रत्येक पलमा प्रत्येक समयमा हैन आमाको एकदम धेरै याद आउँछ, आमालाई एकदम धेरै मिस गरिरहेको हुन्छु हैन। हुन त सबैजनाले दुःख पर्दाखेरि, खुसी हुँदाखेरि, कुनै समस्या हुँदाखेरि सम्झिने भनेको आमालाई हो हैन। किनभने आमाले आफ्नो सन्तानको प्रत्येक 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 चिजलाई हैन एकदम छिटो महसुस गर्न सक्ने र बुझ्न सक्ने शक्ति चाहिँ हुन्छ जस्तो लाग्छ मलाई आमामा हैन। अब मेरो आमाको कुरा गर्नु पर्दाखेरि हैन, मेरो आमालाई चाहिँ आफ्नो जीवनमा एकदम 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 धेरै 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 दुःखहरू पार गर्नुभएको छ हैन। हामीलाई हुर्काउनका लागि, हामीलाई बढाउनका लागि, हामीलाई पढाउनका लागि हैन एकदम एकदम धेरै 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 दुःख गर्नुभएको छ क्या हैन। मेरी आमा 13 वर्षको हुँदाखेरि उहाँले चाहिँ बुबासँग बिहे गर्नुभएको हो क्या हैन। अनि 13 वर्षकी एउटा सानी बच्ची हैन कसरी उहाँले व्यवहार गरेर हैन हामी 13-14 जना भाइ बहिनीलाई चाहिँ जन्म दिनुभयो जस्तो लाग्छ मलाई हैन। जस बुवासँग विवाह गरेर आउँदाखेरि त्यति सानो वर्षको हुँदाखेरि पनि उहाँले हैन धेरै कुराहरू सहेर हैन आउनु भएको छ क्या। बुबा भन्नुपर्दाखेरि सबै बानीहरू राम्रो थियो बुबाको हैन, तर जाँड रक्सी खाँदाखेरि उहाँले चाहिँ मम्मीलाई एकदम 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 धेरै कुट्नुहुन्थ्यो क्या हैन। यति धेरै कुट्नुहुन्थ्यो कि हैन त्यो बेलाको समयहरू अहिले सम्झिँदाखेरि पनि मलाई एकदम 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 दुःख लाग्छ क्या हैन। सायद मेरो मम्मीको ठाउँमा हैन अरू कोही भएको भए त्यस्तो चाहिँ सहन सक्दैन थियो जस्तो लाग्छ मलाई हैन। बुवाको बानी नै त्यस्तै क्या हैन। अब जाँड रक्सी खाएर आइसकेपछि उहाँले चाहिँ मम्मीलाई कुट्नै पर्ने होइन। मम्मीको प्रत्येक शरीरहरूमा चाहिँ यति धेरै कुटाइका निलडामहरू हुन्थे होइन। अहिले टाउकोमा अहिले हेर्नु भनेदेखि यस्तोमा यहाँ चाहिँ त्यो बोतल, सिसाको बोतल हुन्छ नि, त्यो बोतलले कुटेको दाग अहिले पनि छ होइन। हामी सानसानो थियौँ होइन, केही भन्न सक्दैन थियौँ, एकदम डर लाग्थ्यो होइन। अब बुवा भनिसकेपछि हामीले कहिले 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 पनि हुन्छ नि त ठुलो स्वरमा पनि कुरा गर्न सकेनौँ क्या होइन। त्यस्तो खालको वातावरणहरू चाहिँ बनाउनु भएको थियो बुवाले। अनि जब जब जाँड रक्सी खाएर आउनुहुन्थ्यो मम्मीलाई एकदम धेरै कुट्नुहुन्थ्यो होइन। कहिले त अब मारिदिन्छु भनेर, कहिले काट्छु भनेर पनि जानुभयो होइन। जस हुन्छ नि त, कहिले आगो लगाइदिन्छु भनेर पनि त्यो मट्टीतेलहरू हुन्छ नि, पेट्रोलहरू, त्यो पनि मम्मीको शरीरमा खनाउनु भयो होइन। त्यस्तो पीडाहरू सहेर पनि होइन मम्मीले चाहिँ बुवालाई कहिले पनि छोडेर जानु भएन। कारण चाहिँ हामी क्या होइन, अब हामी जन्मिसकेका थियौँ होइन, सानसानो थियौँ हामी, हाम्रो मायाले गर्दाखेरि पनि मम्मी कहीँ कतै छोडेर जान सक्नु भएन क्या। बरु आफूले सहनुभयो होइन, आफूले पिटाइ खानुभयो, आफूले कुटाइ खानुभयो होइन, आफू यति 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 पीडामा पर्नुभयो, तर पनि उहाँले चाहिँ हामीलाई कहिले पनि हुन्छ नि त त्यस्तो फिल गराउनु भएन कि उहाँले होइन। जहिले पनि खुसी नै दिनुभयो, जहिले पनि हाम्रो अगाडि हाँस्नुभयो होइन। रातभरि पिटाइ खानुभयो, भागेर जाने ठाउँ पनि थिएन मम्मीको होइन, लुक्ने ठाउँ पनि थिएन। त्यति बेला हामी इन्डियामा हुन्थ्यौँ होइन, इन्डियामा बस्यौँ, त्यहाँ कहाँ जाने लुक्न, कसलाई आफ्नो कुरा सेयर गर्ने होइन। त्यस्तो खालको वातावरणहरू पार गर्दै होइन, हामीलाई हँसाउँदै, हामीलाई लेखाउँदै, हुर्काउँदै, पढाउँदै होइन, सबै खुसीहरू दिँदै जस हामीलाई चाहिँ बढाउनु भयो क्या होइन। त्यो कारणले गर्दाखेरि अब मम्मीलाई चाहिँ हामीले एकदम एकदम धेरै मिस गर्छौँ होइन। त्योभन्दा ठुलो कुरा चाहिँ मम्मीले कहिले पनि बाटो बिराउनु हुँदैन होइन। आफू जुन बाटोमा हिँडिरहेको छौँ त्यही बाटोमा हिँड्नुपर्छ, जस्तो सुकै अप्ठ्यारो समय आए पनि होइन, जस्तो सुकै समस्या आए पनि कहिले पनि बाटो बिराउनु हुँदैन भन्ने कुराहरू सिकाउनु भयो मलाई होइन। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि जस्तो सुकै समस्या आए पनि म चाहिँ मैले हिँडेको बाटो चाहिँ कहिले पनि बिराउँदिनँ जस्तो लाग्छ मलाई। त्यो चाहिँ मैले मेरो मम्मीको जीवनबाट सिकेको ठुलो पाठ हो होइन। बुवाले मम्मीलाई त्यस्तो यातना दिँदाखेरि होइन, त्यस्तो कुट्दाखेरि, त्यस्तो पिट्दाखेरि होइन, काट्छु भनेर हँसिया बोकेर हिँड्दाखेरि होइन, त्यति बेला छुट्याउने मान्छे पनि कोही हुँदैन थियो, नगर भन्ने मान्छे पनि कोही हुँदैन थियो होइन, मम्मीलाई बचाउने मान्छे पनि कोही हुँदैन थियो होइन। अब शरीरमा आगो लाउन खोज्दाखेरि होइन, त्यति बेला बचाउने मान्छेहरू कोही पनि हुँदैन थियो होइन। त्यस्तो दिनहरू होइन पार गर्नुभयो क्या। जहाँसम्म मलाई लाग्छ बुवाले रक्सी खाँदाखेरि त नखाँदाखेरि होइन सबै राम्रो हुन्थ्यो। जब जुन दिन बुवाले रक्सी खाएर घर आउनुहुन्थ्यो त्यो दिन मम्मीलाई चाहिँ अब मर्ने हो कि बाँच्ने हो भन्ने ठेगान चाहिँ कहिले पनि हुँदैन थियो जस्तो लाग्छ मलाई होइन। त्यस्तो हुँदाखेरि पनि मम्मीले जीवनमा चाहिँ कहिले पनि हार खानु भएन होइन। जस बच्चाहरूलाई चाहिँ पढाउनुपर्छ, बच्चाहरूलाई चाहिँ हुर्काउनुपर्छ, बच्चाहरूलाई चाहिँ राम्रो संस्कार दिनुपर्छ भनेर नै लाग्नुभयो होइन। सहेर बस्नुभयो। त्यो कारणले गर्दाखेरि होइन सहेर बस्नुभयो होइन, र एउटा असल असल आमा चाहिँ बन्न सक्नुभयो। मलाई लाग्छ त्यो ठाउँमा चाहिँ होइन अहिलेका जेनेरेसनका आमाहरू भएको भए त्यस्तो सहेर चाहिँ बस्न सक्दैन थियो होला होइन। आज त्यो दिनहरूलाई झेलेर नबसेको भए होइन, आज हाम्रो आमा कहाँ हुनुहुन्थ्यो हामीलाई थाहा हुँदैन थियो, हामी कहाँ हुन्थ्यौँ हाम्रो आमालाई पनि थाहा हुँदैन थियो होइन। आज हामीले आमा भन्न पाउँदैन थियौँ जस्तो लाग्छ मलाई होइन। हाम्री आमाले हामीलाई छोराछोरी भन्न पाउनु हुँदैन थियो जस्तो लाग्छ क्या होइन। सहेर बस्नुभयो होइन, दुःख पीडाहरू सबै खेप्नुभयो र त आज हामीले होइन आमा भन्न पाएका छौँ, मदर्स डेमा फेसबुकमा फोटो हाल्न पाएका छौँ होइन, ह्याप्पी मदर्स डे भनेर लेख्न पाएका छौँ। जस धेरै दुःख सङ्घर्षपछि अहिले सबै राम्रो उयो हुँदै आएको छ होइन। अब बुबा हुनुहुन्न, जाँड रक्सीकै कारणले गर्दाखेरि बुवाको मृत्यु भयो होइन। बुवाको मृत्युपछि मम्मीले धेरै धेरै सङ्घर्ष गर्नुभयो। त्यो सङ्घर्षहरू, त्यो दुःखहरू म पक्कै पनि तपाईँहरूलाई चाहिँ नेक्स्ट भिडियोमा भन्नेछु होइन। एकदम दुःख लाग्यो आज मलाई ह्याप्पी मदर्स डे भन्दाखेरि नै मलाई होइन, त्यो पुरानो ठ्याक्कै पुरानो दिन याद आयो कि होइन। सानसानो थियौँ हामी होइन, मदर्स डे कति आयो होला कति गयो होला होइन। त्यो हामीलाई इन्डिया जस्तो ठाउँमा बसेको भएर होला त्यस्तो मतलब पनि लागेन, किनभने मम्मीहरू बुवाहरू चाहिँ कमाउन जानु पर्थ्यो। बेलुका भइसकेपछि बुवा जाँड खाएर आउने के भनेर डर त्रासमा बस्नु पर्थ्यो होइन। र आज त्यो समयबाट यहाँसम्म आउँदाखेरि धेरै फरक र धेरै परिवर्तन भइसकेको छ। ह्याप्पी मदर्स डे भन्न पाइएको छ होइन। त्यस वर्षमा एकपटक विशेष मनाउन पाइएको छ आमासँग होइन, त्यसमै खुसी लाग्छ। फेरि पनि भन्न चाहन्छु ह्याप्पी मदर्स डे सबै आमाहरूलाई होइन, विशेष गरी मेरी आमालाई एकदम धेरै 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 मिस गरेको छु। ह्याप्पी मदर्स डे है। तपाईँ जस्तो आमा हामीले खोजेर पनि पाउँदैनौँ। यो जुनी त के होइन, कुनै पनि जुनी पाउँदैनौँ जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि तपाईँ हाम्रो लागि एकदम स्पेसल हो। सबैजनालाई फेरि पनि ह्याप्पी मदर्स डे भन्न चाहन्छु।